म यति बेला मध्य पहाडी लोकमार्ग अन्तर्गत रुकुम पूर्व पश्चिम खण्डमा छु। दुई स्थानमा सडक ढलान सहित मर्मत गर्नुपर्ने भएपछि गत कार्तिक 12 देखि मङ्सिर 7 गतेसम्म यो खण्डमा आवत जावत पूर्णतः बन्द गरियो। यसपछि रुकुमतर्फबाट पोखरा हुँदै काठमाडौँसम्म आवत जावत गर्ने ठूला सवारी साधनलाई रुकुम पश्चिमको जिल्ला सदरमुकाम मुसिकोटबाट गाडाघाटको पुल तरेर बाफीकोट पोखरा धाउने हुँदै रुकुमकोटसम्म र स्थानीय रुटमा चल्ने साना सवारी साधनलाई मुसिकोटबाट गिलबाङ धाउने हुँदै रुकुमकोटसम्मको बाटो सुझाइयो। तर यी दुवै बाटोहरूमा यात्रा गर्न सहज भने भएन। सडक कच्ची र साँघुरो भएका कारण यो मार्गमा खास गरी ठूला सवारी साधन सञ्चालन गर्न सकस भयो।
बाटो एकदम कठिन छ। अब वैकल्पिक रूपमा राखेका सडकहरूमा अब ठुला गाडी त जाने सम्भावना छैन। अब साना गाडीहरूलाई पनि एकदम असहज छ बाटो, क्रसिङ छैन अनि टर्निङ पुग्दैन, त्यसै अर्को ठाउँबाट गाडी आए थाहा छैन, एकदम जटिल छ। गाडी त चलाइरहेका छौँ तर गाडीको ठुलो क्षति आउँछ, गाह्रो छ। यात्रुहरूलाई पनि एकदम जोखिमपूर्ण अवस्थामा यात्रा गर्न बाध्य छन्, एकदम असहज छ अवस्था बाटो। त्यसमा चाहिँ अब सरकारवालाहरूको ध्यान पुग्यो भने अलिक सहज बनाइदिए हामीलाई आभारी हुन्थ्यो हामी।
रुकुम पश्चिमको मुसिकोट नगरपालिका 8 किटेनीमा 260 मिटर र रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 रानीकोटमा 9 मिटर सडक ढलान गर्नुपर्ने भएकाले यो खण्डको आवागमन बन्द गरिएको थियो। दुईवटै वैकल्पिक मार्ग मध्ये गाराघाट पोखरा रुकुमकोटको केही भागमा मात्रै सडक सुधारको काम थालिएको भए पनि त्यसले अपेक्षित गति लिन सकेको छैन। बाँकी सबै सडक कच्ची र साँघुरा छन्। रुकुम पश्चिमसँगै पश्चिमका धेरै जिल्लालाई सङ्घीय राजधानीसँग जोड्ने सबैभन्दा सहज र छरितो मार्गका रूपमा रहेको मध्य पहाडी लोकमार्ग यस भेगका लागि लाइफलाइन हो। यो सडकमा आपतकालीन रूपमा कुनै बाधा अवरोध आएमा वैकल्पिक मार्ग जरुरत पर्छ। भलै त्यो सडक साबिकको भन्दा केही लामो होला, तर ठूला सवारी साधन नै चल्न मुस्किल पर्ने खालको हुनु दुखद हो।
यस्तो बेला बाटो बनाउँदाखेरि कहिलेकाहीँ वैकल्पिक मार्गहरूको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा सबै बाटो हाम्रो पालिकाले सके जति सबै गरिसकेको छ र गरी पनि रहेछ। हाम्रो पूर्वाधार एम्बुलेन्स छ, त्यसले गइरहेको हुन्छ। एम्बुलेन्स चल्दाखेरि हामीलाई कहिलेकाहीँ ट्र्याक्टर ल्याएर तान्नुपर्ने अवस्था पनि छ। तर त्यो सँगसँगै हामीले मात्रै त्यो गर्न सक्दैनौँ। त्यसको लागि सङ्घीय र प्रदेश सरकारले हामीलाई सहयोग गर्यो भनेपछि झन् राम्रो हुन्छ।
पहाडी भेगको सडक भएकाले यो मध्य पहाडी लोकमार्गमा कुनै पनि बेला अवरोध हुने गरी पहिरो आउने र अरू पनि कारणले आवागमन रोकिने हुन सक्छ। त्यस्तो बेलामा वैकल्पिक मार्ग आवश्यक पर्छ। तर के हामीले वैकल्पिक मानेका ती मार्गहरू त्यसका लायक छन् त? यसतर्फ सरकारवालाले सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।